तेरो माइत ल्याएको ढिँडो खाएको।
नरिसाउ कि बुढा, नरिसाउ न, जहिले पठाइदियो
के माइतले ल्याएको माइतलाई भनिरहनु पर्छ र?
के भनेको छु भन्नु। हेलो नमस्ते साथीहरू सबजनालाई। अलिकति ल्याउनु न, तिमी देखिएन क्या हो।
देखिया छ, सबै देखिया छ।
हेलो नमस्ते साथीहरू, welcome to my YouTube channel. स्वागत छ हजुरलाई। म एकदमै ठिक छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आज हामीसँग छ मेरो माइतबाट ल्याएको गहुँको ढिँडो, अनि यता छ एकदमै सर्स्युको साग, अनि यता छ खाना यो भात, अनि यता छ आलुको अचार, अनि यता छ दाल, अनि यो छ एकदम गोपी आलुको तरकारी, अनि यता छ मेरो बुढोले पनि खाँदै हुनुहुन्छ ढिँडो, अनि यता छ एकदमै मेन प्रोपराइटर सुरज गुरुङले आज चाहिँ चिसो गरे भनेर खुकुरी रममा यो रातो कोल्ड ड्रिङ्क मिसाएर खाँदै हुनुहुन्छ। मेरो बुढालाई म बहुत माया गर्छु, जहिले पनि दारू खान दिन्छु होइन।
दारू खाने माया हुन्छ रे यार।
के खान दिनुहुन्छ त?
जे भन्यो त्यो मान्छे छैन।
गाउँको ढिँडो माइतबाट ल्याएको, गाउँ पिसेर ढिँडो बनाएको,
चुप खालि हल्ला गरेर साला कसै नआएको। आज त्यो गाउँको ढिँडो ल्याएको छ र गाउँको ढिँडो रे। यत्रो 14-15 वर्षमा मैले के के खुवाएँ, के के अहिलेसम्म भनेको छस्?
माइतबाट ल्याएको।
त्यो गाउँ ल्याएर पिसेर ल्याएर ढिँडो बनाएको छ र माइतले ल्याएको ढिँडो अरे। आजसम्म के के खाएको मैले, कति दिएको, के के दिएको, अहिलेसम्म के छ?
मैले तपाईँलाई के के दिएँ मैले भनेको छु, अरू भनेको छु, यो त माइतबाट ल्याएको, माइत ओ my God no things माइतबाट ल्याएको
अँ भयो भयो, ल वरिष्ठ हस् त।
साथीहरू, माइतबाट ल्याएको। ए खाँदै हुनुहुन्छ उहाँले पनि, मेरो माइत ल्याएको ढिँडो खाँदै हुनुहुन्छ।
तिमी के अहिले म नखाएर भात खान्छु नि अहिले, क्यान्सल गरेँ।
रिसाउनु पर्ने त्यस्तो आवश्यक के छ र गुरुङ सर, ढिँडो माइतबाट ल्याएको।
यो अचार खाने तिमीले?
अनि यो चाहिँ सर्सीको साग अनि रातो खुर्सानीको साथमा ट्याक्क। गुरुङ सर हात त नटाँसिदिनु होला नि मुखमा,
तरकारी दिनुहोस् के।
तरकारी खानुहुन्छ र? यस्तो कति मिठो हुन्छ होइन खुर्सानीको उ के भित्रको आन्द्रा पिरो भइरहेछ।
यस्तो खाइयो भने त 2 किलो बढेछ अझ एक्स्ट्रा।
आज अहिले म डाइटिङ खाएको साथीहरू, आज तौल्दा 2 किलो बढेछ। यस्तै खायो भने त गुरुङ सर ज्यान पनि पलाउँछ होला नि, दिनमा एउटा खुकुरामा खाइयो भने त होइन ज्यान पनि पलाउँछ होला। यस्तै सर्सीको साग माइत भएको यस्तै दिनको के साथीहरू, सर्सीको साग अनि दही, अनि यो माइतबाट ल्याएको ढिँडो खाने नि त ज्यान पनि पलाउँथ्यो होला नि।
पलाउँथ्यो होला।
माइतबाट ल्याएको फेरि धेरै मिठो हुने कि होइन? कस्तो छ? ला यतो छ न टालिदिनु त मलाई, टालिदिनु मलाई दिन किन भन्थे अहिले उहाँहरूले छोरा जस्तो गर्ने आफ्नो बुढोसँग नि खान्छ गुरुङ सर, माइतबाट ल्याएको टन्नै खानुहोस्। तेरो माइतीले के दिएको छन् न भन्नुहुन्थ्यो कि यी ढिँडो पठाइदिनु भयो, पिठो पठाइदिनु भयो, ढिँडो खानु स्वासित। रिसिने होइन, रिसिने, कन्ट्रोल कन्ट्रोल।
मान्छे रे बानी
मिठो मेरो माइतबाट ल्याएको ढिँडो मिठो छ नि, छैन?
छैन।
माइतबाट ल्याएको भएर बहुत मिठो छ क्या।
यो ढिँडो त खा सबैलाई, म भात खान्छु। जता माइतले ल्याएको, माइतले ल्याएको।
होइन तपाईँलाई बनाइन कि
खा तेरो माइतले ल्याएको ढिँडो खाएको।
नरिसाउ कि बुढा, नरिसाउ न, जहिले पठाइदियो
के माइतले ल्याएको माइतलाई भनिरहनु पर्छ र? कसो न माइत भएको
होइन कि अलि लर्किया त्यही भएर कि।
मान्छेले किन दुईटा दुईटा बिहा गर्छन् भनेर यही भएर त पछाडि नि। कसैलाई माइत ल्याएको माइत ल्याएको भनेर अर्को माइत खोजेर एकदम बिहा चला है मान्छेले।
हट, बिहान डाइटिङको, दिउँसो माइत ल्याएको ढिँडो खाऊ। खुर्सानी पनि माइत ल्याएको साथी।
के लाग्यो नि खुर्सानी त
सर्सीको साग माइत ल्याएको ढिँडो कस्तो मिठो छ क्या। आमा ज्वाइँले एकदम स्वाद मान्नुभयो ढिँडो, खुसी हुनुभएको छ माइतबाट ल्याएको भनेर। यो खुर्सानी सबै मल परेर क्या, धेरै नखाने के गुरुङ छ
माइत ल्याएको माइत ल्याएको यो पनि माइत ल्याएको।
ढिँडो माइत ल्याएको। हेर्नु साथीहरू, गुरुङले आजभन्दा 2-3 वर्ष अगाडि खानुहुन्थेन। जब मेरो माइतमा भदै जन्मियो, बिहा गरेको 12 वर्षपछि छोरो जन्मियो, मेरो दाइले ज्वाइँ तपाईँ जानै पर्छ, गएर आज मेरो लागि भए पनि एउटै बियर भए पनि खानै पर्छ भनेर भन्नुभयो त मेरो दाइले। त्यहाँपछि दाइले भनिसकेपछि मेरो बुवाले पनि जबरजस्ती खानुपर्छ ज्वाइँ, आज यत्रो खुसीमा खाइदिनुहोस् ज्वाइँ खाइदिनुहोस् भनेर कर गर्नुभयो। जब यहाँले एउटा बियर सुरु गर्नुभयो, लास्टमा 16वटा बियर खानुभयो। ससुरा त ट्वाँ पर हेरेको हेरे, अनि राति कहाँ सुत्नुभयो भन्नुहोस् न। त्यो नभन्ने, त्यो नभनौँ, त्यो नभनौँ, पछिको नभनौँ होइन, पछिको सुन्ने नि तपाईँहरू आफै भेन्टबाट ढल्नुहुन्छ, पछिको नभन्नु। हामीले गुरुङ सरले कन्ट्रोल गरिसक्नु भयो, thank you, धन्यवाद। ओके सर भन्दैन के को मन त यस्तो गर होला है, यस्तो गर्नु के मतिर सूचना जोत्यो नि। मान्छे आफ्नो बुढीसँग बस्नु नपाएर कस्तो तडप्या हुन्छन्।
म के नाच्दिनँ?
अलि वर आउनुहोस्, नाचिनुहोस्, सही बस्नुहोस् न। जहिले पनि भन्या भने गर्नुपर्ने, दिन के भन्ने हो र भनेर एक दिन थाहा पाउने नि, मेरो बुढीलाई यो खोज्ची भन्ने थाहा छैन र। के 100 वर्ष खोज्ची भने के? अब चाहिँ साग ऊ पातो पात भएको साग भयो, तिमीलाई भयो भने दही छ छैन है? हेर त भए दही छैन होला। आयो गाला टोक्यो। के हुन्छ भरे मासु खानु पाइन्छ?
मासु त डेली खान्छस् त, के मासु
अस्ति के भन्दाखेरि मैले बिहा गर्दाखेरि तँलाई बिना मासु खुवाएको छैन भन्नु थिएन
त मान्छे त प्याक गरेको जे भन्यो त्यो मान्छे सानो।
त्यति
तर 25 लाख दिएर दियो त्यसले मलाई
बिहा गर्नुहुन्थ्यो नि।
बिहा त गर्नु थिएन।
पहिला होटलको दिन सब त्यही त।
खानुस् खानुस् गुरुङ सर, केही टेन्सन नगर्नुहोस्। तेरो माइतीले के दिएको थियो र भन्ने के सधैँभरि एक कट्टा गहुँ पठाएर यी पठाइदिनु भएको थियो, ढिँडो खाएको खाइछन्। अब त भयो नि, के जाने तेरो माइतीले त भन्नु नि, अब त भन्छु भन्नु। हँ गुरुङ सर, हाई लन्च अलि अलि हाल्नु है। अँ खानुहुन्न होला। साग त धेरैमा टुक्ने यति मिठो हुन्छ कुरो नगर्नु। आज गुरुङको भात खाइन्न के रानी।
अहिले हिजो आज
साथीहरू मेरो माइतको ढिँडो है, माइतबाट ल्याएको। मलाई बुढाले बहुत माया गर्छु कि हेर्नु त, ढिँडो मन पर्थ्यो, माइतबाट ढिँडो मगाएर खान ल्याएको।
ढिँडो भन्ने कुरा मैले अहिलेसम्म देखाएको थिइनँ। यसको माइतबाट त्यो मकै के अरे गहुँ पठाएपछि बल्ल देखेँ क्या, अहिलेसम्म थाहै थिएन।
देख्नुभयो, यसो गर्नुलाई बुढालाई माया गर्नुपर्छ क्या, माया गर्ला ढिँडो खुवाउनुलाई त बुढाले।
घरमा हाम्रो हुन्न,
अब बुढाको भात
अनि भातमा खान नपाएर त्यो साल गार्ने दुगुडी दुगुडी बिहार्ने यही
सालगार दुकुरुने को नि फेरि
दुगुडेन आफू दुगुडी आयो।
दुकुरी एक्लै दुकुरी पनि लागेन, जे भने त्यही मान्थेँ।
तर अहिले मान्दैनस् यार, खराब यार।
के हो
फेरि जे पनि त्यो मानिस रिसी रिसी गरेर चाउचाउ पकाउने ल्याएर पनि दिने,
सब मान्थेँ मैले पहिला। अब त्यो मेरो भयो कि किन मान्न परिरहेन। अब मान्यो भने मेरै हो, नमान्यो भने मेरै हो।
अहिले चाहिँ मान्दैनस् बरु।
अहिले मान्दैन। अलिक ओर हान्नुहोस् न मुनिलाई, कसम से यार बहुत प्यार लगता है ना मुझे। सबै
फ्यान चलाउनु कसो काम भयो यार, हट भयो यार म त यार।
देख्नुभयो, म त एसी अरे के अरे म के हो रे,
हिटर
हिटर हो हिटर। टाँसिया त हट तातो भयो अरे। यो कुखुरामा खानुभयो देख्नुभयो, म त त्यही हो फेरि। दाल खाइएन, अचार खाइएन,
पछि मर्नुपर्छ क्या,
किन?
यस्तो नखाने।
किन?
अन्त बाढी पिँढी मान्छे खान नपाएर बस्छ, हामीले क्यामेरामा देखाएर यसरी खानु।
मलाई शङ्का लाग्थ्यो 45 क्या नभन्नु रहेछ। मलाई शङ्का लाग्थ्यो होला कि
होटलको
45,000 क्या।
किन
म त्यो बिना होला यहीको मात्र होला भनेको थिएँ कि। हाम्रो सब बाटो नि आज त्यत्रो सफा गरेँ यार बाटै बिहानभरि।
ए सानो केटाहरू काम गर्नु सक्नुहुन्छ नि।
बिहा गर्ने बेला तिमीलाई मैले घुम्ने कुर्सीमा बसाल्ने हो, केही काम गर्न पर्दैन, तिमी त बास साइन गर्ने हो, त्यो हिसाब किताब लेख्ने मात्रै भनेर बिहा गर्नुभयो। अहिले आएर नाला सोर्ने नि मै, भाँडा माझ्ने नि मै, हिसाब किताब गर्ने नि मै, खाना पकाउने पनि मै, सबै मै हो नि त। त्यो झनक्क रिस बङ हान्न मन लाग्छ मलाई त। ढाँट्न पर्छ र सत्य सत्य बताएर ल्याउनुपर्छ कि।